आदरणीय साथीहरू, आज हामी गौरवमय इतिहास रच्न जाँदैछौँ। रोइरहेको माटोलाई हँसाउन जाँदैछौँ, रोइरहेकी आमालाई बचाउन जाँदैछौँ, रोइरहेका मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई बचाउन जाँदैछौँ। यो क्षण अत्यन्त भावुक छु। मैले विदेशमा बसेका मेरा भाइ बहिनी दाजुभाइहरूलाई सम्झँदैछु जो खाडीमा बालुवा हान्दै रुँदैछन्। यिनीहरूको लागि यो देश नै सुगन्ध हुनुपर्ने थियो, तर दुर्गन्ध बनाए, दुर्गतिमा लिएर गए दुराचारीहरूले, भ्रष्टाचारीहरूले, लुटेराहरूले, गद्दारहरूले, दलालहरूले। हामी मिलेर बसेको फुलबारीहरू भाँडिदिए। हामी मिलेर बसेको एउटा रानोलाई मौरीको घार बनाएर हामी मह लिएर फुलबाट, विभिन्न फुलबाट रस दिएर हामीले अत्यन्तै दिव्य भूमि यो नेपालको पावन माटो, यो देशको पावन माटोलाई निधारमा टीका लगाउँदा पवित्र हुने यो हाम्रो देश, यो हाम्रो फुलबारी, यो हाम्रो तपोभूमि, यो हाम्रो ज्ञानभूमि, यो हाम्रो देवभूमि, देवताहरूले वास गर्ने देशलाई आज लौहभूमि बनाइदिने हाम्रो शान्तिको भूमि, हाम्रो बुद्धको भूमि, हाम्रो कृष्णको भूमि, हाम्रो गुरुहरूको भूमि, हाम्रो
देश बचाऊ, देश बचाऊ, देश बचाऊ, देश बचाऊ। गाइज, हामी यो रमाइरहेका छौँ अनि हाम्रो एकजना दाजुभाइ चाहिँ ड्युटी गरिराख्नु भएको छ होइन, उहाँलाई पनि रमाउने मन लागेको होला। हाम्रो पुलिस कर्मी भनौँ, उहाँले चाहिँ एउटै ठाउँमा कलिएर ड्युटी गरिरहनु भएको छ। उहाँलाई पनि मेरो साथै घुम्ने मन लागेको होला। ठिक छ, ड्युटी गर्नुपर्छ। हेर्न सक्नुहुन्छ हाम्रो पुलिस दाइहरू। 22 22। म त यस्तै भिडियो अपलोड गरिदिने हो है गाइज। अब सिधै जाने हो, झ्यापझुप हान्ने हो, अपलोड सिधै, नो मोर टक्स होला हुन्छ। यो अलग अलग क्लिप बनाएको छ, अलग अलग क्लिप नै हालिदिन्छु म, सबै पार्ट हेर्नु। गाइज माहौल डेन्जर छ यार। मसँग आएको मान्छे खोज्दा खोज्दा म पागल भइसकेँ। म त अहिले जाउँ न अनि एक दुई क्लिप बनाएर आउन सोचिरहेको छु। आजको दिन कमाइ नहुनुको नि कारण रहेछ हो भने माको समय यार, मजा आउनु लाग्छ यार। तर चिनेको मान्छे कोही देखिएन कि मेरो त। कहीँ रोकिनु पऱ्यो, कहाँ रोकिनु पऱ्यो? एकजना त चिनेको भेट्यौँ न यार, ल रोकिनु पऱ्यो यार। म कहाँबाट आएको म भनेको त त्यहाँबाट आएको। यहाँसम्म आएर मैले छोडेको बाइक चाहिँ त्यो भेट्नु पऱ्यो। कसैले इफेक्ट किङ भन्नु जस्तो पनि लाग्यो होइन। मलाई चाहिँ चिन्ने पनि मान्छे रमाइलो ल गाइज, अहिले भिडियो यति गरौँ होइन। राजा आएको भिडियो बनाउने छु, बनाउँछु त्यो वाला हेरौँ। अहिले यति गरौँ है त।